लघुवित्त पीडितहरू एक हौँ, हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
नागरिक बचाउ महाअभियान जिन्दाबाद।
खान त मैले ऋण लिएँ, खाएँ, क्षमता जतिखेर थियो त्यतिखेर म लिएँ, खाएँ। म तिर्नु नसक्दाखेरिमा मलाई मर्ने बाध्यता बनाइसकेको थियो। म मेरो घरदेखि पूर्व साइडमा गएर म मर्छु भनेर म डोरीसहित मैले लगाइसकेको थिएँ।
जनता मार्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण सहकारी पीडितहरू एक हौँ। दुर्गा प्रसाईको ससम्मान रिहाई गर।
26 दिनपछि मात्रै जान्छ जेल र छ नि जेलमा। त्यो भएर सम्पूर्णलाई केही फरक पर्दैन। मैले त भने
जनता मार्न पाइँदैन। राज्य आतंक बन्द गर। निरङ्कुश भ्रष्ट केपी सरकार मुर्दाबाद। निरङ्कुश भ्रष्ट केपी सरकार राजीनामा दे। हाम्रो आन्दोलन जारी छ। बैंक पीडितहरू एक हौँ। लघुवित्त पीडितहरू एक हौँ। सहकारी पीडितहरू एक हौँ।
म यता हेर्छु भ्रष्टाचारी देख्छु, दक्षिण हेर्छु भ्रष्टाचारी देख्छु, तर बिचमा हेर्छु बैंकका दलालहरू मात्रै देख्छु। होसियार, मेरा आमा दिदीबहिनीलाई फोन गरेर घर घर जाने काम बन्द गर। सक्छस् भने ललिता प्रकरणको पैसा उठा, कम्बोडियामा राखेको 32 अरब पैसा उठा, सुन तस्करीको उठा, भुटानी शरणार्थीको उठा, कलाधर सजुको उठा, रातो कमेरोको उठा, त्रिबन्धु ट्रस्टको उठा। होइन भने नेपाली भन्दा भन्दा राक्षसीपन गरेर घरमा गएर किचकिच गरिस् भने चौधरी र थारूले अहिले बनाएको याद होला। भक्का भन्ने मलाई त थाहा छैन, भक्का भन्ने थाहा होला। भक्काको मत गरी एकैचोटि हान्यो भने तेरो बैंकबाट नेपाल सरकार कहाँ पुग्ला? अनि हामी राष्ट्र बैंकको महाप्रसाद अधिकारीलाई छ नि हामी नीतिमा बस भन्छौँ। तपाईँलाई थाहा छ नि, अहिले यहाँ केही हुनेहरू गरिबलाई मारेर, गरिबलाई थिचोमिचो गरेर, गरिबले त 4 लाख 5 लाख 10 लाख लिएको छ। ए त 10 लाख भन्दा माथि लिनेले लाभ छैन। त हिजो 14% र 16% लिँदाखेरि दुर्गा प्रसाईले यत्रो अभियान लिएर हिँडेपछि 8%मा ल्याएन। ए फरिया लगा तिमीहरू, यो गरिब मर्यौ भने तिमीहरू पनि बाँच्न गाह्रो हुन्छ। यो गरिब मर्यो भने तिमीहरू बाँच्न गाह्रो हुन्छ। र मैले सरकारलाई बारम्बार भनेको छु, जिम्मेवारी हुनुहोस्। मैले यो मागपत्र लिएर हिँडिरहँदा मेरै अगाडि छ सेतो टोपी र आकाशे रङ र निलो पाइट लाउने यातायातको 13 बुँदे माग बोकेर हिँड्दा यदि सेतो टोपी, आकाशे रङ र निलो पाइट लगाएर जब हामीलाई सुरक्षा दिइरहँदाखेरि पन्जा कहाँ गयो? सेतो पन्जा, सेतो पन्जा नभएपछि हाम्रो चालक र व्यवसायीको ऋण चिर विलास खोसिएको छ। प्रमाण यो मेरो मोबाइलमा छ। वरिष्ठ हवलदार जागेश्वरी थारू जता पनि लुट्ने। त्यहाँबाट मैले यातायातको मागमा कराइरहँदाखेरि दुर्गा प्रसाईज्यू झापा जिल्लामा तीन बहिनी बाइकको रूपमा झुङ्गिँदाखेरि मानवता र मानव जीवन बोकुम भन्दै साथ दिन्छु भन्दाखेरि मेरो पनि यातायात व्यवसायी चालक कृष्णबहादुर बस्नेत त्यही गाडीमा झुन्डिएर मरे। ए भ्रष्टाचारी हो, तँलाई लाज लाग्नुपर्ने, तैँले जे खान्छौ हामी पनि त्यही खान्छौँ, तेरो पैसा लिएको छौ हामी तिर्छौँ, तर सरकार नीतिमा बस, जनतालाई न्याय दे. पहिचान सम्पदा सबै बेचेर धनी पुत्री कम्बोडिया भाग्न 32 अरब पैसा राख्ने छानबिन गर, यहाँ छानबिन गर। हामीले हिजो देख्यौँ भ्यू टावर, यहाँ मेरो जिजूले खाने घिउ पाउन छैन, उता भ्यू टावर रे। याद गर, बिना नक्सा पास गर्ने तेरो भ्यू टावर हामी भत्काउँछौँ त्यहाँ। अनि कति डर रहेछ देख्नुभयो नि, जनपद प्रहरीलाई छ नि सशस्त्र प्रहरीलाई बाइपास राखेर आर्मी खटाउने भनेपछि हेर्नुहोस् बिचरा।
केही नहुनेलाई पनि मर्न र कुट्छ भन्ने डर रहेछ, जनता जनार्दन भन्ने बुझेको रहेछ नि त। त्यही भएर हाम्रो दुर्गा प्रसाईज्यूलाई ससम्मान रिहाई गर। र म यहाँ वक्ता हजुरहरूलाई म के भन्न चाहन्छु भने जेलमा छैन हाम्रो संयोजक, हिरासतमा छैन हाम्रो संयोजक। वक्तव्य दिँदाखेरि सम्बोधन राम्रो गर्नुहोला। मेरो संयोजक र हाम्रो संयोजक दुर्गा प्रसाई अनुसन्धानको दायरामा छ। 26 दिनपछि मात्रै जान्छ जेल र छ नि मेलमा। त्यो भएर सम्पूर्णलाई केही फरक पर्दैन। मैले त भने यहाँ दुई तिनजनाले कार्यक्रम छैन भन्यो, सानो पूर्व छाने त एक्लै गएर हिँडेछ। दुर्गा प्रसाई भन्दा पहिले गएर हिरासतमा थुनुवामा छ नि, हिरासतमा होइन थुनुवामा बसेरै आएको हो। सक्छस् भने लैजा, अझै पनि जान तयार छौँ, मर्न त तयार छौँ, मेरो देश नेपाल भनेर झन्डा बोक्न भने यी लुटेरा भ्रष्टाचारी र छ नि कोही कसैसँग डर छैन। अन्तमा के भन्न चाहन्छु भने बैंक वित्तीय र मिटर ब्याजीले याद गरे हुन्छ र यहाँको मनोज पूर्वे भन्नेले चाहिँ ध्यान राखे हुन्छ। म त यसै मगरको छोरा तिर बोकेर हिँड्छु, चौधरीलाई फेरि मैले भक्का बोकेर तेरो टाउकोमा ल्याएर बजारे भने अनि तैँले जग्गा फिर्ता दिन्छस्। अनि छेउमा बैंकका लौकेहरूले याद गरे हुन्छ। तर खानुस्, केही फरक परेन। तिमीहरूलाई हामीले कोरोनामा 2 वर्ष छ नि साउ ब्याज बुझाएको छौँ। कोरोनाले काल भएर अहिले हामीले 6 महिना टाइम दिएछौँ। हाम्रो दिदीबहिनी आमाहरूलाई केही नगर्नु होला। हामी सरकारसँग हामीले माग तेर्साएका छौँ। 20 लाख मिना हुँदै 6%मा आम जनतालाई दिउन्। यो ठुल्ठुलो भर ठुल्ठुलो मेटर ब्याजी भन्नेहरूलाई हामी देखाउँछौँ।
म यो अभियानमा आएपछि म धेरै अहिले म स्वर्गीयमै छु जस्तो लागिरहेको छ। मलाई एकदम स्वर्गीयमा बसेको छु जस्तो लागिरहेको छ। मलाई दुर्गा प्रसाई दाइले मलाई धेरै मलाई शरण दिनुभएको छ। ए दिदी बहिनी दाजुभाइहरू, तपाईँहरू कसरी कुरा बुझ्नुहुन्न? म पीडितमा सबैजना पीडित हुँदा हुँदैमा पनि तपाईँहरू यो अभियानमा आउनुको लागि पनि तपाईँहरू धेरै उयो गर्नुहुन्छ। मलाई साह्रै यो लघुवित्त सवित्तले साह्रै मलाई एकदम उयो बनाएको थियो, मर्ने बाध्यता बनाइदिइसकेको थियो। फाँसीसम्म म लागिसकेको थिएँ, म फाँसीसम्म लागिसकेको थियो। किनकि म खाना त मैले ऋण लिएँ खाएँ, क्षमता जतिखेर थियो त्यतिखेर म लिएँ खाएँ। म तिर्नु नसक्दाखेरिमा मलाई मर्ने बाध्यता बनाइसकेको थियो। म मेरो घरदेखि पूर्व साइडमा गएर म मर्छु भनेर म डोरीसहित मैले लगाइसकेको थिएँ। जे होस् मेरो छिमेकीले के भनिन् भने बहिनी मर्ने बाध्यता नगर, अहिले आइसकेको छ अभियान। अभियान दुर्गा प्रसाई हुनुहुन्छ, दुर्गा प्रसाई दाइ हुनुहुन्छ, उहाँले शरण दिनुहुन्छ भनेर मलाई त्यति बाटो देखाइदिइसकेपछि म दुर्गा प्रसाईको शरणमा गएर अनि मात्रै म अहिले बाँच्ने। मेरो छोराछोरी के भन्छ भने मेरो छोराछोरी पढ्नु नपाएको यस्तो विचित्र भएर मलाई खानापिना लाउनलाई पनि यति तकलिफ भएको थियो, यति तकलिफ भएको थियो। तर मलाई दुर्गा प्रसाई आएदेखिको अहिले मेरो छोराछोरीलाई सबैलाई सहज भइरहेको छ, एकदम सहज भइरहेको छ। यति बोल्दैमा म।